नबिर्सौँ है, यो सबैजनाको ओजीको मात्र।
Before that, please make sure like तपाईँहरूको खानाहरू कभर गर्नु होला, because हामीसँग यहाँ पट्टाका छ है। So we gonna blast it up.
Okay, it's not only for OG anniversary, it's all of us.
Give it up for, are you guys having a great time?
Happy birthday, OG Lounge. All right, ladies and gentlemen, here we are celebrating. एकचोटि जोरदार ताली बजाइदिनु होला for OG Lounge at the first anniversary of OG. Yeah, congratulations to OG Lounge. Yes, Sabir Rai is cutting the cake, ladies and gentlemen. A huge round of applause for OG Lounge and it's the first anniversary of OG. Make some noise for OG!
खुसीमा सामेल हुनुभयो। It's a great thing, man. रमाइलो हो। हामी आशा गर्छौँ तपाईँहरूको साथ ओजी लाउन्ज एन्ड बारको लागि कहिले पनि नछुटोस्, किनभने तपाईँहरू यति रमाइलो मान्छेहरू हुनुहुन्छ। आफ्नो ठाउँमा तपाईँहरू आफै सुन्दर हुनुहुन्छ। कसै न कसैको लागि त आइसक्यो होला, नआउनेको लागि बिस्तारै आउँदैछ। र तिम्रो छेउमा आउँछ र तिम्रो हात समाउँछ अनि सायद यसरी नै भन्छ होला कि सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी नमुना हौ, शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हौ। बराबरी तिम्रो आउने को छ र, परी पनि मात खान्छ के भर। तर होस गर यो दुनियाँमा जहाँ सुन्दरताको आयु छोटो हुन्छ। No, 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 no. सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ। शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हौ। बराबरी तिम्रो आउने को छ र, परी पनि मार खान्छ के भर। होस गर यो दुनियाँमा जहाँ सुन्दरताको आयु छोटो हुन्छ। जहाँ जान्छौ तिमीलाई सफलताले चुमिरहोस्, तिम्रो भावनामा सधैँ उज्जवल हुन्छ खिलिरहोस्, खिलिरहोस्।
परेलीमा लुकाइराख अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक नरोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो। साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। हेलो, यो गीत सबैले नआएको हो कि नगाएको हो? ल यो पछिको चाहिँ सबैले गाउने है त। मनभित्र, मनभित्र अल्झाइराख आँखाभित्र बाँधिराख, मनभित्र अल्झाइराख आँखाभित्र सजाइराख, जान नदेऊ रोक तिम्रै सहारा हो। बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो। साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। परेलीमा लुकाइराख अँगालोमा बाँधिराख, परेलीमा लुकाइराख अँगालोमा बाँधिराख। आँसु झरे म खोजिदिउला आकाशको तारा सबै फर्केर आऊ तिमी कहाँ बादलको माथिमा लिन केही छैन, मात्र एउटै लिन मात्र खोजिरहेको छु, यही मेरो चाहना। पर्खालमा बसेर सोचिरहे सपना सारा मेरा बिनाको ठाडै तिमी भने तिम्रो आउँदै अब झोलाई रहने संसारका सारा सुख नहेर मलाई फर्केर नजरले आउनेछ तिम्रैतिर फर्केर। बाँच्दैछु म एक्लै आज उज्यालो पाउने आशाले, खोज्दैछु म यहाँबाट पाउनेछु सारा सारा संसार। बिर्सन मैले सकेको छैन सपनाका ती लहरहरू, आउँदैछु म तिम्रैतिर सँगसँगै बाँच्ने मेरो रहर। चाहिँदैन अब अरू केही, तिर लगिँदैछु तिम्रैतिर।
सर्वप्रथम welcome to OG lounge सबैजनालाई है। र म चाहिँ यहाँको सञ्चालक दिनेश, ए जित र मेरो मित्र दिनेश है।
हजुर,
अब भन्ने के छ?
यो चाहिँ हाम्रो फर्स्ट एनिभर्सरी हो। आज हामी एक वर्ष भयो ओजी लाउन्ज स्टार्ट भएको। यसको लागि चाहिँ सबैलाई आउनुको लागि हामी welcome पनि गर्छौँ र तपाईँहरूलाई पनि हाम्रो तर्फबाट welcome छ। हाम्रो यो कार्यक्रम चाहिँ 6 दिनको हुन्छ। हाम्रो एनिभर्सरी चाहिँ 6 दिनको लागि राखेको छौँ। जस्तै अब कुन कुन डे भन्दाखेरि आज सबिन राईको भयो 16, अब भोलि 17 अनुप्रस्था छ, अनि 18 नवीन के भट्टराई, अनि 20 मुक्ति एन्ड रिभाइभ, अनि 19 मिगमा शेर्पा, 20 मुक्ति एन्ड रिभाइभ, अनि 21 अल्मोडा छ। अब हामी चाहिँ सबै दर्शकहरू आफ्नो चिनाजाना साथीभाइ सबैलाई के भन्छौँ भने यो 6 दिन आउनुहोस्। जसरी वर्ष दिनसम्म हामीलाई सपोर्ट गर्नुभयो त्यस्तै यो 6 दिनसम्म पनि आएर हामीलाई सपोर्ट गरिदिनु भन्ने हाम्रो चाहना छ।
जस्तै दाइ तपाईँहरूले फर्स्ट एनिभर्सरी आज मनाउँदै हुनुहुन्छ, के कस्तो किसिमले आज यो एनिभर्सरीमा केक काटेर कसरी मनाउँदै हुनुहुन्छ?
यो चाहिँ अब हाम्रो अब ओपनिङमा पनि हामीले केक काटेरै सबैजना सबै साथीभाइ बोलाएर गरेको थियो र यो पनि अब फर्स्ट एनिभर्सरी भएको हुनाले आज पनि केक काट्ने प्रोग्राम छ हाम्रो होइन। जे होस् सबैजनाले यत्रो माया गरिदिनु भएको छ ओजी लाउन्जलाई, सो आज पनि हामी सबै केक काटेर सबैजना एक आपसमा रमाइलो गर्छौँ।
हाम्रो अब फर्स्ट एनिभर्सरीमा चाहिँ हामीले हाम्रै आर्टिस्ट सबिन राईको हातबाट चाहिँ हामीले केक काट्न खोजिराखेका छौँ। आज केक काट्छौँ, त्यसरी नै हामीले सेलिब्रेट गर्दैछौँ यो फर्स्ट एनिभर्सरी।
जस्तै यसमा ओजीमा कस्ता कस्ता किसिमका प्रोग्रामहरू बढी जस्ता हुन्छ, जस्तै अहिले लाइभ हेर्दा छौँ हामीले होइन, अलिकति सेलिब्रिटी ल्याउने अनि त्यस्तो किसिमको प्रोग्राम के कस्तो हो?
हजुर हजुर हजुर। हाम्रो यहाँ चाहिँ अब विशेष त यो लाइभ म्युजिककै लागि हो र अरूभन्दा यहाँ चाहिँ अलि लेटसम्म लाइभ म्युजिक हुन्छ। अनि रह्यो कुरा अब हामी कहाँ यहाँ सेलिब्रेटीहरू पनि सबै हाम्रो यो ओकेजनमा त्यसमा चाहिँ हामीले चाहिँ प्रोग्राम राख्छौँ, जुनमा चाहिँ हाम्रो नेपालको कलाकारहरू र साथसाथै कहिलेकाहीँ विदेशबाट आउने नेपाली कलाकारहरूलाई नै हामीले चाहिँ यहाँ सबै हामीसँगै मिलेर प्रोग्राम गराएको छौँ।
जस्तै यसो ओजी लन्च बारहरूमा जस्तो अरू पनि थुप्रै छन् यस्ता, तपाईँहरूको टार्गेट मेन बाहिरको ब्रान्डहरू बढी हुन्छ कि स्न्याकदेखि यो ड्रिङ्क्सहरू अनि नेपाली नै हुन्छ?
यो चाहिँ अब हाम्रो बाहिरको भन्दाखेरि पनि हाम्रो यहीँको हुन्छ। हाम्रो अब नेपाली फुडहरूलाई नै बढी हामीले प्रायोरिटी दिएको छौँ। अब ड्रिङ्क्सहरूमा पनि अब जाने डोमेस्टिक ड्रिङ्क्सहरूमै बढी हुन्छ। जस्तै हामीलाई अब प्रोग्रामहरूमा बियरहरूले सपोर्ट गर्छ, आजको भनेको अर्नाले सपोर्ट गरिराखेको छ। जस नेपाली नै खानाहरू, नेपाली ड्रिङ्क्सहरू नै बढी फोकस छ।
जस्तै ओजीको फ्युचर प्लानिङ चाहिँ के छ त? आउँदो दिनमा यस्तो गर्छु उस्तो गर्छु भन्ने एउटा प्लानिङ हुन्छ, त्यो प्लानिङ चाहिँ के छ तपाईँहरूको टार्गेट?
ओजीको प्लानिङ भनेको अब हामीले यहाँबाट कतिको सक्सेस हुन्छ त्यो पनि हामीले हेर्दैछौँ। हुन त अब अहिलेसम्म एकदमै राम्रो छ, सबैले हाम्रो ठाउँ रुचाएको छ, यहाँको म्युजिकल इन्भाइरोमेन्टमा रमाइराखेको छ। अब यो हिसाबले हुँदै गयो भने अब नेक्स्ट टाइममा अर्को कुनै ठाउँमा अर्को ब्रान्च खोल्ने प्लान चाहिँ छ।
योभन्दा अलि ठुलो हामीलाई अलि सानो स्पेस भएर नि हो होइन, सबैजना अब साथीभाइ धेरै, अब ठाउँ चाहिँ अलि सानो भइरहेको छ, त्यही भएर पनि 6 दिन मनाउनु पऱ्यो एनिभर्सरी होइन।
दर्शकलाई के भन्न चाहनुहुन्छ यतिखेर अब के दिनुहुन्छ उहाँलाई?
दर्शकहरूलाई के भन्न चाहन्छु भने अघि नै मैले भनिहालेँ, वर्ष दिनसम्म हामीलाई सपोर्ट गर्नुभयो, अबको दिनमा पनि यसरी नै माया र सपोर्ट पाइराखौँ। अनि हाम्रो चाहिँ सबभन्दा हामीले चाहिँ प्रायोरिटी केलाई दिएछौँ भने लाइभ ब्यान्डलाई। हामी क्लबै भए पनि हामीले डिजे र डिस्कोलाई भन्दा पनि लाइभ ब्यान्डलाई प्रमोट गरेको छौँ। त्यसैले हामीले त्यसलाई चाहिँ हामीले लेटसम्म 1:30-2 बजीसम्म हामीले लाइभ ब्यान्डहरू प्रेजेन्ट गरिराखेका हुन्छौँ। स्पेसली लाइभ ब्यान्ड मन पराउने हाम्रा साथीभाइहरू दर्शकहरूलाई चाहिँ welcome छ भन्न चाहन्छु।
दाइलाई एउटा लास्ट क्वेसन, जस्तै दाइ लन्चहरूमा यस्तो अनि क्लबहरूमा अनि बारहरूमा बढी यस्तो झगडा हुने अनि त्यो सेक्युरिटीको व्यवस्था नहुने हुन्छ, तपाईँहरूकोमा के कस्तो त्यस्तो किसिमको सुविधा र
हजुर। त्यो चाहिँ अब यो एकदम हाम्रो चाहिँ अहिले एकदम फ्यामिलियर इन्भाइरोमेन्ट, त्यही भएर नि यहाँ अहिलेसम्म एक वर्षसम्म मान्छेहरू सबैले रुचाउनुको कारण नै त्यही होला। एक त हाम्रो सेक्युरिटीहरू पनि सबैजना हुनुहुन्छ, हामीले चाहिँ यहाँ स्टाफहरू हाम्रो सेक्युरिटी भाइहरू छ, हाम्रै अब हाम्रो स्टाफहरू सबै आफ्नै दाजुभाइ जस्तो सबैजना मिलेर र यहाँ झैझगडा चाहिँ नहुने चाहिँ हामीले वातावरण एकदम राम्रो क्रिएट गरेको छौँ।
अनि मेन कुरा भनेको त कस्तो भनेदेखि अब सबै आफ्नै चिनेको साथीभाइहरू हुन्छ, अन्डरस्ट्यान्डिङ गरिदिन्छ, अब आफ्नै ठाउँ सोचिदिन्छ, झगडा गर्नु हुँदैन यहाँ भनेर उनीहरूले सोचेको हुन्छ। र कसैले अब नचिने मान्छे कसैले मिसबिहेभ गर्यो भने पनि उनीहरूले लाइक म नै यहाँको ओनर हो भने जसरी कभरअप गरिदिएको हुन्छ। अब सेक्युरिटी त आफ्नो ठाउँमा छँदैछ हाम्रो।
जस्तै लास्ट क्वेसन, ओजीले कपाललाई टार्गेट कि फ्यामिली टार्गेट हो यो?
यो एकदम हामी कहाँ अब तपाईँको 11-12 बजीसम्म फ्यामिलीहरू पनि धेरै आउँछ। फ्यामिली सबै अब बच्चादेखि लिएर सबै आउँछ। लेट नाइट नबस्ने मात्रै उनीहरू चाहिँ फ्यामिली हाम्रो दिउँसो पनि खोल्छ होइन। र रह्यो चाहिँ यहाँ फ्यामिली पार्टीहरू पनि धेरै अर्गनाइज गरेर आउँछ, जसले चाहिँ बर्थडेहरू, आफ्नो एनिभर्सरीहरू, फ्यामिली जुन हुन्छ नि आफ्नो परिवार सबै आएर चाहिँ यहाँ मनाएर आउँछ। लेट नाइट चाहिँ हुन्न उनीहरू।
यो त हाम्रो ओपन भनेको राति मात्र होइन नि त, बिहानदेखि नै हुन्छ। अब दिनभरि भनेको अब स्टाफहरू मतलब अब कर्पोरेट लेभलको मान्छेहरू पनि आउँछन्। अब डे पार्टी गर्नेहरू, बर्थडे पार्टी, अब कुनै सेलिब्रेट गर्नेहरू दिउँसो पनि आएको हुन्छ। यो चाहिँ हामीले यसलाई भनेर पर्टिकुलर छैन कि हाम्रो अब सर्कल र हामीलाई माया गर्ने मान्छेहरू जो कोहीलाई welcome छ, सबै मिक्स म्याक्स नै छ भनौँ न क्या।
यहाँ चाहिँ दिउँसो पनि तपाईँको बर्थडे इभेन्टहरू पार्टीहरू चाहिँ गर्ने गर्छ कि कति चाहिँ बिचरा स्कुल जानेहरू पनि चाहिँ बच्चा बच्चीहरूको पार्टी गर्दा चाहिँ दिउँसै अर्गनाइज गर्छ। र हामी चाहिँ दिउँसो पनि फुल जस्तो बेलुकाको इन्भाइरोमेन्ट हुन्छ त्यस्तै लाइभ ब्यान्ड पनि राखिदिन्छौँ हामीले, जसले चाहिँ यहाँ दिउँसो बर्थडे मनाउन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ त्यो फेसिलिटी नै हामीबाट हुन्छ, हामीलाई जानकारी हुनु पऱ्यो। र साथसाथै अहिले हामीलाई एकदम सपोर्ट गर्नुभयो जुन हिमालयन टेलिभिजनबाट ग्ल्यामरस आइकन, यो टेलिभिजनले नै एकदमै राम्रो गर्दै जाउँ अब होइन। हामीले यो टेलिभिजन पनि सधैँ पछि पछिसम्म पनि यो सोचै हेर्न पाऊँ। अनि यहाँ आइदिनु भयो, हामीलाई सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदम thank you.